समरीमा भन्दाखेरि चाहिँ मैले यो अंश पाइसकेको हो। श्रीमानको भागमा जुन 4 बिघा अलिक बेसी जग्गाहरू छ नि, हजुर 4 बिघा, हजुर 2 वर्ष अगाडि नै मैले 3 वर्ष अगाडि नै मैले मुद्दा गरेको थिएँ श्रीमानसँग अंश मुद्दा।
4 बिघा रहेछ होइन त? 2 बिघा तपाईँलाई दियो अदालतले।
अनि त्यहाँबाट मैले आधा पाएको थिएँ 2 बिघा। तर श्रीमानको अस्ति 2081 ज्येष्ठ 31मा मृत्यु भइसकेपछि ससीम सम्पत्ति मेरो नाममा आउने भयो भनेर आदेश भयो अदालतबाट। त्यसमा मैले खेतबारी धान रोप्न, गहुँ फलाउन यताउता भनेर अहिले जाँदा पहिले चाहिँ मैले ठेकेदारहरूसँगै मागेँ होइन, मेरो श्रीमान बित्नुभयो, अब यो 4 बिघाको ठेक्का मलाई बुझाउनु भनेर भन्दाखेरि हुन्छ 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 भन्नुभयो। तर अनि असारमा गएर भन्दाखेरि चाहिँ मङ्सिरमा आउनु भन्नुभयो। मङ्सिरमा गएर ठेक्का माग्दाखेरि पुसमा आउनु भन्नुभयो। पुसमा जाँदाखेरि चाहिँ धम्कीका साथ होइन दिन्न के गर्नुहुन्छ भनेर भन्नुभयो। अनि म पुलिसमा गएँ। पुलिसमा जाँदाखेरि उहाँहरूले पहिले त वडा भने, वडामा निवेदन दिएँ, अनि त्यसपछि गाउँपालिकामा निवेदन दिएँ। गाउँपालिकाले चाहिँ अदालत जानुहोस् भन्नुभयो। तपाईँको पहिलेदेखि मुद्दा चलिरहेछ, अदालत नै जानु भनेर भन्नुभयो। अदालत गएँ। अदालतमा चाहिँ अब उहाँहरूसँग मैले पटक पटक अब धेरै पटक पेसी हटाइराख्नु भएको थियो। मेरो ससुरा बुवाले 7वटा वकिल राख्नु भएको थियो। अनि कुनै दिन फलानु वकिल एब्सेन्ट, अनि अर्को दिन अर्को वकिल एब्सेन्ट गरेर पेसी झारेको झारै गर्नुभयो। अनि त्यो एक दिनमा फैसला हुने कुरा चाहिँ अब श्रीमान बितिसकेपछि त स्वतः मेरो आउनुपर्ने, तर उहाँहरूले 12 महिना के अरे 11 महिनापछि चाहिँ उहाँहरूले चाहिँ त्यहाँ के अरे अभियान फाटमा परिसकेपछि उहाँहरूले फैसला गर्नुपर्ने बाध्यता भएको थियो। अनि त त्यसपछि अब सार्न मिल्दैन, अब फैसला हुनैपर्छ भनेर जब नोटिस दिनुभयो उहाँको वकिलहरूलाई अदालतबाट, अनि उहाँहरूले गएर अरू पनि 2-3वटा मुद्दा त्यो दिन मेरो नाममा गर्नुभएको छ। त्यो मुद्दाहरू के हो कसो हो मलाई अहिलेसम्म जानकारी छैन, कुनै पत्र आएको छैन अफिसियल।
म कसको
अनि त्यसपछि मेरो फैसला भयो, त्यसको 1-1.5 महिनापछि फैसला भयो। फैसला भइसकेपछि दाखा पत्र लिएर मैले मालपोतमा जग्गा नामसारीको लागि गएँ। नामसारी गर्न गएपछि मैले चाहिँ त्यहाँ तपाईँको अझ पनि रोका छ भनेर भन्नुभयो। रोका फुकुवा गराएर आउनु अनि मात्र नामसारी हुन्छ भनेर। अनि मैले त त्यसपछि ल ठिक छ म वेट गर्छु भनेर भने। अनि त त्यसपछि त्यहाँबाट म फेरि बुझ्न गएँ है मोरङ जिल्ला अदालतमा के रहेछ मेरो भनेर। अनि अहिले तपाईँको मुद्दाहरू त फैसला भइरहेछ, तपाईँलाई विपक्षी चाहिँ शीतल यादव हो, उहाँले चाहिँ जवाब नदिएपछि स्वतः उहाँको चाहिँ मुद्दाहरू साकार भइरहेछ। अनि त त्यसपछि के भन्छ जग्गा चाहिँ रोका छ, तर अहिले फैसला सही हुनलाई चाहिँ अझ 60 दिन लाग्छ भन्नु। सुरुमा चाहिँ भइरहेछ, 2 दिनमा आउनु न फैसला लिएर जानु भन्नुभयो। के केले रोका छ भन्ने कुरा पछि जानकारी भइहाल्छ भन्नुभयो, तर अब अहिले चाहिँ 60 दिन लाग्छ भनेर भन्नुभयो।
अहिले त्यो फोटोबाट पाउनु भएको छैन?
मेरो त पाइसकेको यहाँ छ है, मेरोको चाहिँ पाइसक्यो, तर मेरो जुन के भन्छ दाखा पत्र लिएर गएँ नि नामसारी गर्नलाई मालपोत, अनि मालपोतले चाहिँ अझ पनि अरू अरू मुद्दाले चाहिँ रोका छ भन्नुभयो।
रोका फैसला कारण भएर रोको फुकुवा त उसले गराउनु पऱ्यो नि त ससुराले नगर्ने भयो।
त्यही त होइन, रोका मैले नै गरेको थिएँ, मैले रोका पत्र फुकुवा पत्र लिएर गएँ, तर एउटै जग्गा अरूहरूतिरबाट पनि रोका रहेछ है।
ए रोका तपाईँले गरेको अनि अरू केमा कहाँ कहाँबाट रोका रहेछ?
त्यो चाहिँ अहिले जानकारी आएको छैन मलाई है। अनि रोकाको कारणले चाहिँ नामसारी रोकिया छ होइन, अहिले नामसारी भइसकेको छैन मेरो नाममा। अनि तैपनि अब अहिले त लास्ट इयर पनि 1 वर्ष भयो, दुईटा बाली भइसक्यो, धान फल्यो होइन, 4 बिघाको गहुँ फल्यो।
त्यो तपाईँले पाउनु भयो।
मैले पाइनँ, मैले वाडामा निवेदन दिएँ, गाउँपालिकामा निवेदन दिएँ।
अनि वडाले चाहिँ के भनेर चाहिँ गरेन?
ससुरा
विवादित भनेको कारण के अरे?
बुवाले चाहिँ तपाईँको एगेन्स्टमा मुद्दा दिनुभएको छ, पहिले गएर फैसला लिएर आउनुहोस् भन्नुभयो। तपाईँको चाहिँ समस्या
मुद्दा उहाँहरू के पुनर्वेदन जानुहुन्छ?
होइन छैन, उहाँले चाहिँ
तपाईँको विरुद्ध चाहिँ के के दिनुभएको छ उजुरी, केही थाहा छ तपाईँलाई, जानकारी छ?
मेरो विरुद्ध चाहिँ दिनुभएको थियो, त्यो फैसला भएर मैले चाहिँ दाखा पत्र लिइसकेको छु, जति मलाई जानकारी।
तपाईँले विरुद्ध दिएको, तपाईँले हालेको पनि भयो, उहाँले विरुद्धमा पनि तपाईँले जित्नुभयो, दुईवटा मुद्दा जित्नुभयो तपाईँले।
मैले चाहिँ उहाँले चाहिँ मैले एउटालाई नै अपुतालिक हक पाऊँ भनेर मेरो मुद्दालाई, मेरो र मेरो श्रीमानको बिचमा जुन अंश मुद्दा थियो नि, हो त्यो अंश मुद्दालाई नै मेरो श्रीमान बितिसकेपछि उहाँले चाहिँ अपुतालिक हक पाऊँ भनेर निवेदन दिनुभएको है। अनि त्यो अपुतालिक हक अब छोरा र बाउले पाउँदैन, छोराको सम्पत्ति बाउले फिर्ता पाउँदैन, किनभने 23 वर्ष अगाडि नै छोरा र बाउको अंश बट्टा भइसकेको थियो। अनि त्यही लम्काउनलाई फेरि अर्को अपुतालिक हकको लागि नै मुद्दा हाल्नु भएको छ क्या। त्यो मुद्दा चाहिँ बाँकी छ, अहिले फैसला भएको छैन है। अनि त्यसपछि अनि अब यो ठिक छ नामसारी रोकियोस्, तर श्रीमानको त मेरो श्रीमानको जग्गा हो नि त। मेरो श्रीमानको जग्गा भएपछि मैले यहाँ खेतीबारी गर्न जाँदा अब ठेकेदार भोग गर्नलाई जाँदाखेरि त्यहाँ मान्छेहरू लगाएर मलाई धपाइदिइरहेछ, पटक पटक धपाइरहेछ होइन।
भोग त गर्नु पर्यो।
अनि त्यहाँ गाउँको मान्छेहरूले कसैले मलाई अब खेती गरेर होइन ठेकाबटिया गरेर नदिने भने अनि म आफै गर्छु भनेर होइन सबै कुरा तयारी गर्न थालेँ। त्यसमा मैले अनि त त्यस म
तपाईँलाई के अरे अंश माना छुट्याएको छैन नि, माना चामल छुट्याएको छैन,
के पनि छैन। 14 वर्ष बिहा गरेको, 1 केजी चामल पनि दिएको छैन, मैले एक छाक भात पनि खाएको छैन त्यो घरमा, केही पनि भएको छैन।
बिचमा छोडपत्र भएको थियो तपाईँहरूको।
जस्तै कतिजना परिवारमा छोराछोरी कतिजना हुनुहुन्छ तपाईँको?
म र मेरो श्रीमान दुईजना मात्र हो। श्रीमान बितिसक्नुभयो, अहिले म एक्लै हो।
छोराछोरी हुनुहुन्न?
अनि अर्को एउटा कुरा मलाई भन्ने त मान्नु होला, ढाँटेर बिहे गराउनु पाइँदैन। ढाँटेर बिहे गरेको छ भने त्यो विवाह बदर पनि हुनसक्छ अथवा चाहिँ सजाय पनि हुनसक्छ। यसमा तपाईँले क्वेसन उठाउनु भएन?
उहाँ बिरामी हुनुहुन्छ मात्र मलाई थाहा भयो, तर उहाँहरूले कहिले एक्सेप्ट गर्नु भएन बिरामी हुनुहुन्छ, के बिरामी छ।
डक्टरले पनि एक्सेप्ट नगरेको?
मेरो श्रीमान चाहिँ डक्टर हो भनेर भन्नुभएको थियो होइन, तर बिहा गरिसकेपछि उहाँ कहिले मैले ड्युटी हस्पिटलमा गएर ड्युटी गरेको देखिनँ। उहाँको मैले इन्कम सोर्स यो जग्गा बाहेक अरू केही पनि थिएन।
केही पनि थिएन।
अनि म थर्ड इयर एमबिबिएस, तर भन्दाखेरि चाहिँ एमडी गाइनोकोलोजिस्ट नै भन्नुभएको थियो।
उहाँ के को डक्टर हुनुहुन्छ?
यही अगाडि चाहिँ हजुर म गाइनोकोलोजिस्ट हो। अनि
गाइनोकोलोजिस्ट हो है।
अनि ससुरालले दुःख दिन्छ कि अब देवरले देख्नुभएको यहाँ कसले दुःख
म त्यहाँ खेत जोत्न जाँदाखेरि उहाँहरू आउनुभयो। अनि मैले चाहिँ त्यहाँ सानो होइन सामान्य एउटा के अरे घर जस्तो बनाउने टेम्पोररी, अनि त्यहाँनिर त्यो धान काटेर या बिउहरू राख्न, मोटर राख्न होइन, अब बाथरुमहरू युज गर्न भनेर सामान्य एउटा गोठघर जस्तो बनाउन थाल्दा उहाँले चाहिँ उहाँ र उहाँको छोरा शीतल यादव र सुनिल आफै गएर सबै भत्ताभुङ्ग गरेर भत्काइदियो। मैले खम्बासम्बा गाडेको सबै भङ्गाइदिनु।
ए अच्छा,
अनि त्यसपछि जोत दिनुभयो है, सबै जोत दिनुभयो। अनि त त्यसपछि मैले अब बाँसले भएन, मैले चाहिँ सिमेन्ट बालुवा गिटी होइन अब पक्काकै बनाउँछु भनेर सबै मेटेरियल झारेको। अनि मैले लेबरहरू ल्याएर लगाएर होइन खन्न लगाएको, किनभने टाइम धेरै छैन, धान रोप्नु पर्यो, अनि पानी जम्छ त्यहाँ, बाढी आउँछ। अन्त त्यसपछि मैले त्यो स्टार्ट गर्दाखेरि 2-3 पल्ट गएर त्यो गाउँको मुसहरहरू होइन कामदार,
त्यो चोरको पूर्वपट्टिको जग्गा हो,
अनि त्यो सबै पूर्ण लगाइदिएँ। मेरो लेबर मिस्त्रीले आएर खन्छ, तर उहाँले लगेर मान्छे लगाएर दुईपल्ट पुरिदिनु भयो।
खनेको पनि पुर्दिनु
अनि तेस्रोपल्ट मैले अहिले फेरि खनेँ होइन। अनि त्यहाँ सिमेन्ट बालुवाहरू लगाएर चाँडो चाँडो गरौँ, धान खेती गर्नु छ, पानी आउँछ भनेर मैले तयारी गर्दाखेरि अन्त त्यसपछि अहिले गाउँपालिकामा उहाँले निवेदन दिनुभयो कि मेरो छोराको सम्पत्ति हो, उसको नाममा आइसकेको छैन, लाल पूर्जा बनिएको छैन, उसले चाहिँ त्यहाँ निर्माण कार्य गर्दैछ भनेर।
भयो वडा कार्यालयमा।
होइन गाउँपालिकामा। तर उहाँले चाहिँ निवेदन दर्ता आइतबार गर्नुभएको छ। अनि गाउँको चाहिँ नगर प्रहरीले आएर शनिबारको दिन, किनभने उहाँलाई फोन मात्र गर्छ त्यो दिन होइन, फोनको मार्फतले उहाँलाई कम्प्लेन गएपछि नगर प्रहरीलाई पठाइदिएर मेरो काम रोक्नु भएको छ है। अनि मलाई निवेदन चाहिँ आइतबार, तर काम रोकावट चाहिँ शनिबारै भएको छ है।
निवेदन चाहिँ आइतबार गयो।
निवेदन आइतबारको दर्ता छ र मसँग केही बुझेन, पहिले केही पनि बुझेको छैन।
तपाईँसँग केही बुझेन?
र मेरो नाममा मैले हातमा निवेदन चाहिँ सोमबार पाएँ। सोमबार मैले के अरे उहाँले चाहिँ मलाई चाहिँ नगर प्रहरीले मेरो काम रोक्न शनिबार आउनुभयो, आइतबार उहाँको निवेदन दर्ता भयो र सोमबार मलाई पत्र आयो।
यही आइतबार हो निवेदन दिएको।
र मङ्गलबार मैले के अरे पत्रको जवाफ लिएर जाँदा मङ्गलबार गाउँपालिकामा त्यहाँ कोही पनि अफिसर हुनुहुन्न, अहिले तपाईँको तोक लाग्दैन, अहिले दर्ता हुँदैन, तपाईँ अहिले जाँदै गर्नुहोस्, हामी पछि खबर गर्छु भन्नुभयो। अनि मैले त्यो बार गएर पनि होइन ल ठिक छ, दिनभरि मैले इन्तजार गरेँ, आएन। अर्को दिन मैले बिहान जुन प्रशासनको कर्मचारी सरले जुन मलाई भन्नुभएको थियो नि, म पठाइदिन्छु तपाईँको निवेदनको के जवाब हो भनेर वाट्सएपमा पठाइदिन्छु भन्नुभएको थियो, उहाँले चाहिँ अहिलेसम्म पठाउनु भएको छैन। अनि
यहाँ उसमा जानु भएन, उपमेयर कहाँ जानु भएन, के भन्नुभयो उहाँले?
हिजो बेलुका गएको, मलाई जानकारी थिएन भन्नु,
दिनुभयो निवेदन,
निवेदन मैले प्रशासनमा छोडेर आएको छु,
दर्ता गराउनु भयो, दर्ता गरेको छैन।
छैन, उहाँ तपाईँ जानुहोस् हामी दर्ता गरिदिन्छौँ, तोक लगाइदिने सर हुनुहुन्न भन्नुभयो।
अनि हजुर यो बिहापछि सासु
ठिकै छ, तिमी पढ्दैछौ, तिम्रो पढाइमा डिस्टर्ब हुँदैन, बिहा गर अनि हामी सपोर्ट गर्छ भन्नुभयो। तर बिहाको नेक्स्ट डे नै उहाँहरूले चाहिँ होइन अब पढाउँदिनँ, के भन्छ मेरो बुहारी घरमै बस्नुपर्छ भनेर भन्नुभयो।
मैले थाहा पाइसकेको थिएँ मेरो श्रीमान बिरामी हुनुहुन्छ। अनि मैले पढिनँ भने श्रीमान पनि बिरामी, हाम्रो इन्कम सोर्स केही छैन, ससुराले पहिले नै यो 4 बिघा जग्गा जमिन मात्र दिएर छुट्याइदिनु भएको छ। उहाँको इन्टायर प्रपर्टी धेरै छ है, मसँग लिस्टै छ, न केही घर दिनुभएको छ न केही होइन। अनि मैले पढाइ छोडेँ भने हामी के गर्ने त, श्रीमान श्रीमती, श्रीमान बिरामी, म पनि +2 मात्र हुन्छु। अनि त्यही भएर मैले चाहिँ म त कमसेकम पढ्नै पर्छ भनेर मैले आफ्नो फ्यामिलीसँग माइती नै बसेँ।
माइती बस्नुभयो?
अनि त्यसपछि म
ए, बिहेको दोस्रो दिनदेखि माइती बस्नुभयो कि कहिले?
होइन, बिहेको दोस्रो दिन मेरो श्रीमानले नै मलाई एयरपोर्ट छोडेर म बङ्गलादेश गएको पढ्न
ए,
है। 2011मा मेरो बिहे भएको, 2014मा मेरो डिग्री कम्प्लिट भएको छ। त्यसपछि
2011 भनेको 68 सालमा होइन, 14 वर्ष भयो भनेको 68 होइन,
2011मा मेरो बिहे भयो, 2014मा मेरो डिग्री कम्प्लिट भयो। त्यसपछि म फिर्ता आएँ। फिर्ता आएपछि त्यो दिनदेखि म एउटा के भन्छ कोठा होइन, बाथरुम र किचन सहितको मागेको छु, मलाई एउटा कोठा दिनु, म र मेरो श्रीमान बस्छौँ, छुट्टै बस्छौँ, किन सासू ससुरासँग बस्नु सकिएन। सासूले एकदम धेरै दुःख दिनुभयो मलाई है। अब त्यो दुःख कसरी दिनुभयो त्यो यहाँ भनेर टाइम वेस्ट।
सासूको नाम के हो?
परिणीता
अनि तपाईँको टर्चर खेप्न नसकेर
पर्निता होइन,
परिणीता, परिणीता,
श्रीमानको मृत्यु भएको भन्ने पनि मुद्दामा हल्ला चलेको।
परी होइन,
नेता।
उहाँ सिजोफ्रेनिक हुनुहुन्थ्यो पहिले नै
एकछिन ल, म मनोजी तपाईँलाई सरी काटेर।
होइन, म मेडिकल पर्सन हो होइन, एमबिबिएस पढेँ।
होइन, तपाईँ त गाइनोलोजिस्ट हो नि त, साइकाट्रिक भन्नुभयो नि त।
उहाँले जुन औषधिहरू खानुहुन्थ्यो नि घर बाहिर मसँग हिँड्दा पनि, माइतमा आएर बस्दा पनि उहाँले औषधिहरू खानुहुन्थ्यो। अनि म मेडिकल पर्सन नै भएपछि त मैले त त्यो औषधि हेरेर, उहाँको लक्षण हेरेर
तपाईँले चाहिँ उपचारमा लानु भएन।
उहाँ आफै किनेर खानु, आफ्नै एनएमसी नम्बर लेख्नुहुन्थ्यो, औषधि पसलबाट किन्नुहुन्थ्यो, खानुहुन्थ्यो। कहिले पनि हामीले हस्पिटल लगेको छैन है।
ए
हजुर, यो एउटा कुरा अलिकति क्लियर भएन। जस्तै हजुर सँगै आफ्नो श्रीमान, तपाईँको श्रीमान बस्नुहुन्थ्यो कि के उहाँ बुवाआमासितै बस्नुहुन्थ्यो?
होइन, यस्तो छ, म पढाइ सकाउन्जेलसम्म उहाँ आफ्नो बुवा मम्मीसँग बस्नुभयो। मैले एमबिबिएस पढेर आएपछि हामीले, म र मेरो श्रीमानले हामीले घरमा छुट्टै बस्नलाई माग गर्यो, त्यो दिनु भएन। नदिएपछि मैले चाहिँ फेरि म एमडी गर्न थालेँ। अनि म एमडी गर्न थालेपछि अन्त त्यसपछि फेरि त्यो सक्यो
के डेरा लिएर बस्नुभयो त एमडी गर्दा?
होइन, कलेजमै बसेँ, होस्टलमै बसेँ, बाउ आमासँग छुट्टी छुट्टीमा मात्र भेटघाट हुन्थ्यो है।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ बस्नुभयो? बाबुआमासँग।
अन्त त्यसपछि 2019मा कम्प्लिटली मेरो पढाइ सक्यो। अनि मैले थापाथली प्रसुति गृह काठमाडौँमा एज अ गाइनोकोलोजिस्ट त्यहाँ मैले काम गर्न स्टार्ट गरेँ। काठमाडौँमा पनि श्रीमानले भन्नुभयो हाम्रो काठमाडौँमा घर छ, मम्मी ड्याडीले चाबी दिनुभएको भए बरु हामी त्यहीँ बस्न पाए हुन्थ्यो भनेर उहाँले माग्नु पनि भयो बस्न, तर घरबाट पाइएन। नपाएपछि मैले पनि काठमाडौँ छोडेर यतै आएँ। यता आएपछि मैले क्वार्टर लिएँ बिपिकेएचएसमा एक वर्षपछि होइन, एक वर्षसम्म कोठा खाली थिएन, म इनरुवा बसेरै आएँ ड्युटी। त्यसपछि मैले क्वार्टर पाएपछि उहाँ बस्न आउनुहुन्थ्यो, तर अब म आफ्नो के भन्छ जबको स्टार्टिङ फेजमै थिएँ, मसँग इन्कम सोर्स एकदम कम थियो। उहाँले एसी अनि ट्रिटमेन्ट अन्त त्यसपछि मसँग एडजस्ट गर्नलाई अलिकति मेरो पुरानो क्वार्टर, पानीको समस्या, बाथरुमको समस्या धेरै भयो उहाँलाई। अनि उहाँ गएको बेलामा 2-4 दिन मसँग बस्नुहुन्थ्यो, त्यसपछि फेरि उहाँ घर फर्किनुहुन्थ्यो मम्मी ड्याडीसँग। मलाई गाह्रो भयो, एसी छैन, हजुर एसी छैन होइन,
हजुरको माइती के इनरुवा हो?
माइती चाहिँ यिनीहरू हो,
हजुर बोक्रा नर्सिङ गाउँपालिका।
यिनीहरूमा होइन, बोक्रा नर्सिङ गाउँपालिका।
पोखरा नर्सिङ।
हजुरकै यातना खप्न नसकेर त्यो भएको श्रीमान
सिजोफ्रेनिया उहाँलाई बच्चादेखि नै यो पछि गएर आउने रोग होइन, होइन सिजोफ्रेनिया भनेको कुरा यो पछि गएर डेभलप हुने कुरा होइन,
हो, त्यही भएको श्रीमान हजुरको यातना खप्न नसकेर नै मृत्यु भएको, अझै बाँच्थ्यो मेरो छोरो भनेर शीतल यादवले भन्दै हिँडेका छन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
होइन त्यो रोग होइन। उहाँको डायग्नोसिस शीतल यादव डाक्टर साहब हुनुहुन्छ नि, उहाँले आफै नै ट्रिटमेन्ट गरिराख्नु भएको थियो है। जब मैले अंश मुद्दाको लागि मलाई अंश चाहियो भनेर मैले इनरुवामा गएर मुद्दा हालेँ नि, त्यसपछि मात्र एकपल्ट चाहिँ उहाँ बिबिकेएचएसमा उहाँलाई जचाउन होइन, तिमी यो निवेदन फिर्ता ल्याऊ, तिमीलाई के कस्तो चाहिन्छ होइन, बरु म एउटा कोठा बस्न दिन्छु होइन। बिहा गरेको 12 वर्षपछि फाइनली उहाँले आएर मलाई कोठामा बिबिकेएचएस आफ्नो क्वार्टरमा आएर भन्नुभयो। त्यो दिन चाहिँ उहाँलाई चाहिँ एकपल्ट चेकअप चाहिँ गराउनु भएको रहेछ बिबिकेएचएसकै कार्डमा है। त्यो दिन पनि उहाँ मेरो श्रीमान धेरै नर्मल हुनुहुन्थ्यो र उहाँ।
एउटा कुरा कन्फ्युज भयो क्या म चाहिँ, जस्तो तपाईँको समग्र कुरा सुन्दाखेरि चाहिँ।